नमस्ते, it's me Hari Giri. आज मैले हजुरहरूको सामु क्लास 4 को लाइफ प्रोसेस भन्ने टपिकमा, च्याप्टरमा क्लास लिएर आएको छु। ओके, अब हामीले फर्स्टमा लाइफ प्रोसेस भनेको के हो यसलाई डिफाइन गर्नतिर लागौँ। लाइफ प्रोसेस भन्नाले different activities running in body that help living things to keep alive भनेको हाम्रो शरीरभित्र रनिङ हुने डिफ्रेन्ट एक्टिभिटिजहरू, डिफ्रेन्ट फङ्सनहरू, कामहरू, जसले गर्दाखेरि पछि गएर हाम्रो शरीरलाई एक्टिभ हुनको लागि र इनर्जी दिने काम गर्दछ। हाम्रो रनिङ हुन्छ लाइफ प्रोसेस, त्यस्तो प्रोसेसलाई हामीले लाइफ प्रोसेस भनेर भन्ने गरिन्छ। यो लाइफ प्रोसेसले गर्दा नै हामी अलाइभ रहेर हामी जीवित रहन सक्छौँ। जस्तै हजुरहरूलाई एउटा एक्जाम्पल, जस्तै हामीहरूले खाना खान्छौँ, अब त्यो खाना खाएर खानाबाट इनर्जी आउँछ। अब त्यो इनर्जीले गर्दाखेरि हामी सर्भाइभ हुन सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। यसरी डिफ्रेन्ट एनिमलहरूको जुन खानेकुराहरू, मुभमेन्टको कुराहरू, तिनीहरूको ग्रोको कुराहरू, सबै कुराहरू लाइफ प्रोसेसभित्र पर्ने गर्दछ। इन ग्रेड 3 विद्यार्थी भाइ बहिनीहरूले different between living things and non living things भनेर पढ्नुभयो। तर अब ग्रेड 4 मा थोरै केही टपिकहरू प्लस भएको छ। यसमा छ थोरै extra life process. Life process भनेको के हो, यो कसरी रन हुन्छ भन्ने कुराहरू यसमा आउँछ। लाइफ प्रोसेस भनेको वास्तवमा के रहेछ त भन्दाखेरि different activities running in the body that help living things to keep alive is called life process. अब यो हजुरहरूको एक्जाममा आउन सक्छ, define life process, what is life process भनेर। त्यो बेलामा हजुरहरूले यो लेख्नु होला, different activities running in the body that help living things to keep alive is called life process भनेर लेख्नुपर्ने हुन्छ। The way plants and animals survive is different. अब यो लाइफ प्रोसेसमा जस्तै हामी ह्युमन बिङ्सहरू जसरी र प्लान्टहरू एउटै तरिकाले चाहिँ तिनीहरू सर्भाइभ गर्दैनन्, तिनीहरूको वेज डिफ्रेन्ट हुन्छ। जस्तै हामी ह्युमन बिङ्सहरू खाना बनाएर खान्छौँ अनि एक ठाउँबाट अर्को ठाउँमा हिन्डुल गरेर जाने गर्छौँ, तर प्लान्टहरू के गर्छ त एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दैन। हामीहरूले जस्तै खाना बनाएर उसले खाँदैन, खाना त खान्छ प्लान्टले, तर उसले खाना बनाउने तरिका जुन प्रोसेस छ त्यो डिफ्रेन्ट छ। भनेको ways of taking food is different, प्लान्टमा different छ, एनिमलमा डिफ्रेन्ट छ। अब हजुरहरूलाई बुझ्न मन लाग्ला, त्यसो भए प्लान्टले कसरी खाना बनाएर खान्छ त, के को आधारमा, केसको हेल्पमा खाना बनाएर खान्छ भनेर हजुरहरूमा एउटा क्वेसन आउन सक्छ। अब प्लान्टले सनलाइटको हेल्पबाट, with the help of sunlight, सनलाइटको हेल्पबाट र उसले आफ्नो रुटबाट, प्लान्टको रुट जुन एकदम माटोभित्र जमिन मुनि गएको हुन्छ त्यहाँबाट वाटर, न्युट्रिएन्ट्सहरू, मिनरल्सहरू त्यसले सोइलबाट लिने गर्छ र with the help of sunlight र अनि with the help of carbon dioxide, जसको हेल्पबाट चाहिँ उसले आफ्नो खाना बनाउने गर्छ। आफ्नो लिप्समा, प्लान्टले जहिले पनि आफ्नो लिप्समा, आफ्नो लिपमा, पातमा खाना बनाएर उसले चाहिँ आफ्नो बडीलाई, प्लान्ट होल पार्टलाई चाहिँ फुलफिल गर्ने गर्दछ। The way plant and the animal survive is different. Animal can move actively from one place to another to get food and travel a place of the interest. उसले चाहेको आफ्नो ठाउँमा जान सक्छ एनिमलहरू, तर प्लान्ट सक्दैन। Animals get food from plants or other animals. अब एनिमल्सहरूले खानेकुराहरू, आफूलाई चाहिने खानेकुराहरू प्लान्टबाट पाउने गर्दछ है त। एनिमलले खानेकुराहरू प्लान्टले दिने गर्दछ। They prepare their food by carbon dioxide and water in the presence of sunlight. सनलाइटको हेल्पमा, with the help of sunlight, सनलाइटको हेल्पमा चाहिँ फेरि प्लान्टले आफ्नो खाना बनाउने गर्दछ in the presence of carbon dioxide and water. प्लान्टलाई खाना बनाउनको लागि चाहिने मेन मेन कुराहरू, मेन मेन पार्ट्सहरू के के हो त, मेन मेन कन्सिक्वेन्स चाहिने कुराहरूमा चाहिँ एउटा छ सनलाइट, सनलाइट भयो, अर्को छ कार्बन डाइअक्साइड, अर्को छ वाटर। यो तिनवटा मेन कुराहरू जुन बिना प्लान्टले खाना बनाउन सक्दैन। Okay, animals get food from plants or other animals. यो कुरा हजुरहरूलाई मैले भनिसकेको छु। एनिमल्सहरूले आफूले खानेकुराहरू, आफूलाई चाहिएको खानेकुराहरू प्लान्ट्सबाट र अदर एनिमल्स, अरू एनिमलबाट पनि पाउने गर्दछ। जस्तै हजुरहरूले देख्नुभएको होला, एउटा एनिमलले अर्को एनिमललाई किल गरेर खाएको, अर्को जनावरलाई मारेर खाइरहेको छ। अब त्यहाँनिर के भयो त? अर्को एनिमललाई चाहिँ उसले आफ्नो खाना युज गर्यो कि आफ्नो फुड, त्यहाँनिर त्यस्तो हुन्छ। The green plants are capable to prepare their food themselves by photosynthesis. हजुरहरूलाई अघि पनि मैले भनेको थिएँ यो फोटोसिन्थेसिस भनेको के हो भनेर। यो फोटोसिन्थेसिस भनेको त्यस्तो कुरा हो जहाँ बिरुवाले आफ्नो खाना बनाउने गर्दछ। जस्तै प्लान्ट्सहरूले आफ्नो खाना बनाउने गर्दछ in the presence of sunlight, water and carbon dioxide. प्लान्टले आफ्नो खाना बनाउने एउटा जुन प्रोसेस हो by plants in the presence of sunlight, carbon dioxide and water, यो तिनवटा कुराको प्रेजेन्समा प्लान्टले आफ्नो खाना बनाउने जुन एउटा प्रोसेस छ, त्यसलाई हामीहरूले फोटोसिन्थेसिस भनेर भन्ने गरिन्छ। भनेको वेज डिफ्रेन्ट भयो। एनिमलहरूले जुन फुड कन्ज्युम गर्ने वे र प्लान्टले फुड कन्ज्युम गर्ने वे डिफ्रेन्ट भयो, जुन चाहिँ तिनीहरू सर्भाइभ गर्नको लागि, एनिमल सर्भाइभ गर्न पनि खानु पर्यो, प्लान्टहरू सर्भाइभ गर्ने नै उनीहरूले खानु पर्यो, आफ्नो तरिकाले खाना बनाएर खाएको छ, जसलाई हामीले फोटोसिन्थेसिस भनिन्छ। बिरुवाले खाना बनाएर खाने प्रोसेसलाई हामीले फोटोसिन्थेसिस भनेर भन्ने गरिन्छ। अब हजुरहरूको एक्जाममा आउन सक्छ भाइ बहिनीहरूलाई, what is photosynthesis or sometime define photosynthesis भनेर क्वेसन आउन सक्छ। त्यो बेलामा हजुरहरूले लेख्नु पर्यो the process of making food by plants in the presence of water, sunlight र कार्बन डाइअक्साइड जस्ता तिनवटा कुराको हेल्पबाट आफ्नो खाना बनाउने जुन प्रोसेस छ त्यसलाई हामीले फोटोसिन्थेसिस भनेर भन्ने गरिन्छ। We human beings are also living things. हामी चाहिँ अल्सो लिभिङ थिङ्स हो। भाइ बहिनीहरूले क्लास 3 मा पनि पढिसक्नु भएको छ, कस्तो एनिमल्सहरूलाई लिभिङ थिङ्स भन्ने, कस्तोलाई नन लिभिङ थिङ्स भन्ने र तिनीहरू बिचको डिफ्रेन्ट, त्यो कुराहरू हजुरलाई थाहा छ। लिभिङ थिङ्स भनेको त्यस्तो हो which have life in them, the animals which have life in them, त्यस्तोलाई हामीले के भनिन्छ? लिभिङ थिङ्स भनेर भन्ने गरिन्छ। र हामी ह्युमन बिइङ्सहरू, हामी मानिसहरू, we are living things. All these process are also running in our body. जसरी यहाँ डिफ्रेन्ट एक्टिभिटिजहरू भएको हुन्छ, जस्तै हामीहरूले खाने काम, हामीले खान्छौँ, त्यो खाएर मात्र जुन हाम्रो प्रोसेस, त्यो इनर्जी आउने प्रोसेस कम्प्लिट भएन। हामीले खान्छौँ, हाम्रो शरीरभित्र चाहिँ जुन फुड गएर बर्न हुन्छ, त्यहाँबाट इनर्जी आउँछ र त्यो इनर्जीबाट बल्ल हामी अरू एक्टिभिटिजहरू, अरू कामहरू चाहिँ गर्न सकिन्छ। फुड एन्ड डाइजेसन। अब भाइ बहिनीहरूलाई म फुड एन्ड डाइजेसनको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। We eat different types of food every day. हजुरहरूलाई थाहा छ, हामी सधैँ different types of the food daily खाने गर्दछौँ। Do you know what happens to it when it goes into our stomach? हामीले खाना त खान्छौँ, तर हजुरहरूलाई थाहा छ त्यो खाना खाइसकेपछि स्टोमकमा, हाम्रो स्टोमकमा गएर के हुन्छ? अभियसली स्टोमकमा गएर हामीहरूले खाएको खानेकुरा त्यो हाम्रो पेटभित्र पच्ने काम हुन्छ, डाइजेसन हुने काम हुन्छ, जसबाट हामीलाई चाहिने कुराहरू, त्यो कुराहरू, त्यो तत्त्वहरू जुन हाम्रो शरीरलाई चाहिन्छ, त्यो कुराहरू हाम्रो शरीरले एब्जर्ब गर्छ, डाइजेसन गर्छ र नचाहिने कुराहरूलाई एज अ वेस्ट, वेस्ट मेटेरियलको रूपमा हाम्रो बडीबाट त्यसलाई फाल्नुपर्ने हुन्छ। It means our food is broken down into useful and non-useful things. हजुरहरूलाई मैले भर्खरै भनिसकेँ, हामीले खाएको कुरा पेटभित्र त जान्छ, पेटभित्र गएर मात्र जुन हाम्रो भित्र हुने इन्टरनल प्रोसेस कम्प्लिट भएन, त्यहाँनिर गएर चाहिने कुरा र नचाहिने कुरामा हामीहरूले खाएको कुराहरू ब्रेकडाउन हुन्छ। Do you know why we need food? हजुरहरूलाई थाहा छ किन हामीलाई खानेकुराहरू चाहिन्छ त? We eat food to grow. हामी बढ्नको लागि खानेकुराहरू चाहिन्छ, हजुरलाई थाहा होला, to grow. And we need to get energy also to repair our body. हाम्रो बडीलाई रिपेयर गर्नको लागि पनि, जस्तै हामीहरू चोटपटक लाग्यो, हाम्रो शरीरमा चोटपटक लाग्यो भने हाम्रो त्यो घाउ लागेको ठाउँलाई रिपेयर गर्नको लागि, नयाँ सेलहरू डेभलप गर्नको लागि त्यो बेलामा पनि हामीहरूलाई आवश्यक पर्छ, फुडको आवश्यक पर्ने गर्दछ। We eat or drink with the help of mouth. हामीहरूले with the help of mouth, मुखको हेल्पबाट हामीले खानेकुराहरू खान्छौँ। The solid food is chewed to make fine powder. अब खाएर त हामीले डाइरेक्टली निल्न सकिँदैन। फर्स्टमा के गर्नु पर्यो? With the help of mouth, हाम्रो टिथले त्यसलाई चपाउनु पर्यो। चपाएर त्यसलाई एकदम पाउडर फर्ममा, मसिनो फर्ममा कन्भर्ट गर्नु पर्यो। It mix with the saliva, which makes the food soft and easy. हामीहरूले खाएको कुरा अब त्यो मुखमा हामीले चबाउने काम गर्छौँ, त्यो एकदम फाइन पाउडरको फर्ममा जान्छ, सानो हुन्छ र त्यो सालिभामा मिक्स हुन्छ। सालिभा भनेको जुन हाम्रो खाएको कुराहरूलाई चिप्लो बनाउने गर्दछ, एउटा फ्लुइड हो, which makes the food soft and easy to swallow. हामीलाई निल्नको लागि चाहिँ त्यो सालिभाले हामीलाई हेल्प गर्छ। The food we swallow mix with different juice in stomach and intestine. अब हामीहरूले त्यो खाएको कुराहरू डिफ्रेन्ट जुसहरू हाम्रो पेटभित्र पनि धेरै धेरै जुसहरू बनिराखेको हुन्छ, जुन स्टोमकले बनाएको हुन्छ, त्यो चाहिँ के हुन्छ त? मिक्स हुन्छ, हाम्रो शरीरमा गएर मिक्स हुने काम हुन्छ। The food is separated into useful and non useful things in the intestine. यसरी हामीहरूले खाएको फुड चाहिने र नचाहिने, युजफुल एन्ड नन युजफुल थिङ्सको रूपमा शरीरभित्र गएर सेपरेट हुने काम हुन्छ। The useful things are absorbed through the walls of the intestine. यसरी हामीहरूले खाएको खानेकुरा पेटभित्र गएर त्यहाँभित्र फेरि डिफ्रेन्ट जुसहरूसँग मिक्स हुने रहेछ स्टोमकले बनाएको, र त्यहाँबाट फेरि चाहिने र नचाहिने कुराहरूमा ब्रेकडाउन हुने रहेछ, necessary things and the unnecessary things. त्यसपछि गएर वाल अफ the intestine, हाम्रो आन्द्रा हुन्छ शरीरभित्र, सानो आन्द्रा, ठुलो आन्द्रा भनेर डिफ्रेन्ट इन्टेस्टाइनहरू हुन्छ डाइजेसन गर्नको लागि। जुन वाल अफ the इन्टेस्टाइनले हामीहरूले खाएको कुराबाट निक्लिएको युजफुल थिङ्सहरूलाई चाहिँ एब्जर्ब गर्छ। हजुरहरूले बुझिसक्नु होला भाइ बहिनीहरूले, युजफुल थिङ्सहरूलाई हो एब्जर्ब गर्ने, र त्यहाँबाट अब जुन नन युजफुल मेटेरियल्सहरू जुन हाम्रो शरीरलाई काम लाग्दैन, हामीले खाएको कुराबाट सबै कुराहरू शरीरले एब्जर्ब गर्न सक्दैन, केही पार्टहरू एज अ वेस्ट मेटेरियलको रूपमा आउने गर्दछ र त्यो हामीले एज अ स्टुल, फेसेस भनेको नचाहिने सोलिडको रूपमा हामीले त्यसलाई फाल्ने गर्दछौँ। Okay, this process is called digestion. यसरी मानिसहरूले खाएर फर्स्टमा खाने काम गर्छ, खाएर त्यसलाई फाइन पाउडर चबाउँछ, अनि त्यसलाई विथ हेल्प अफ सालिभा, सालिभासँग मिक्स हुन्छ त्यो, हामीहरूले त्यसलाई निल्छौँ। निलिसकेपछि हाम्रो पेटभित्र जान्छ। पेटभित्र गएपछि हाम्रो इन्टेस्टाइनको स्टोमकको जुसहरूसँग त्यो खाएको कुरा मिक्स हुन्छ र त्यहाँबाट फेरि त्यो के हुन्छ, सेपरेट हुन्छ दुईवटा कुराहरूमा, एउटा युजफुल थिङ्स र अर्को नन युजफुल थिङ्स भनेर दुईवटा कुराहरूमा ब्रेकडाउन हुन्छ। र जुन युजफुल थिङ्सहरू छ, युजफुल मेटेरियलहरू छ, त्यो मात्र हाम्रो शरीरले एब्जर्ब गर्छ, जसको मिनिङ हाम्रो वाल अफ the intestine, हाम्रो इन्टेस्टाइनको वालले चाहिँ त्यसलाई एब्जर्ब गर्ने काम गर्छ। अब मलाई लाग्छ भाइ बहिनीहरूले फुड एन्ड डाइजेसन, खाना र त्यो खानेकुराहरू हाम्रो शरीरमा कसरी चलेको छ त भन्ने कुरा बुझिसक्नुभयो होला। यसरी हामीहरूले खाने र खाएको कुराहरू डाइजेसन हुने यो पनि एउटा प्रोसेस हो हाम्रो लाइफमा नभई नहुने। फुड एन्ड डाइजेसन पनि एउटा लाइफ प्रोसेसको पार्ट हो, जसले गर्दा हामी सर्भाइभ गर्न सकेको छौँ। हामीहरू खाना नखाइकन सर्भाइभ गर्न सक्दैनौँ। All the living things need food to survive, survive गर्नको लागि। अब प्लान्टको कुरा गरौँ।
जसरी एनिमल्सहरूले आफूले खानेकुराहरू त्यसरी चबाएर निलेर खान्छन्, त्यो डाइजेसन हुन्छ पेटभित्र गएर। तर प्लान्टहरूमा त त्यस्तो छैन, प्लान्टको मुख छैन। हजुरहरूले प्लान्टको मुख देख्नुभएको छ? पक्कै पनि छैन। प्लान्टको इन्टेस्टाइन छैन, स्टोमक छैन, तर खाना चाहिँ खान्छ है प्लान्टले पनि। प्लान्टले खाना त खान्छ, तर प्लान्टको जुन इटिङ वेज भनेको अलिकति डिफ्रेन्ट छ, एनिमलको जस्तो सेम छैन। र त्यसलाई कसरी त्यसले खाना बनाउँछ, त्यसलाई चाहिने मेटेरियल्सहरू के के हो, यो कुरा हजुरहरूलाई मैले अलि अगाडि नै भनिसकेको छु। अब ब्रिफली कसरी खाना बनाउँछ त प्लान्टले भन्ने कुराहरू म हजुरहरूलाई डिस्क्राइब गर्न गइराखेको छु। ओके, अब स्टार्ट गरौँ। Every part of our body needs digested food and oxygen gas. हाम्रो बडीको सबै पार्ट्सहरूलाई चाहिए जस्तै प्लान्ट्सहरूको लागि पनि त्यसरी नै चाहिन्छ। In plants, two necessary materials is transported through small ducts. The ducts are found root of the leaves. प्लान्टलाई चाहिने कुराहरू जुन चाहिँ रुटबाट, प्लान्टको रुटबाट, त्यसले आफ्नो जराबाट चाहिँ के गर्ने गर्दछ त? लिने गर्दछ। They transport gases, food and water. रुटले चाहिँ जुन प्लान्टलाई चाहिने कुराहरू पठाउने काम गर्दछ लिफसम्म। भनेको प्लान्टको रुटबाट लिफसम्म चाहिने कुराहरू जस्तै ग्यासेसहरू, फुड एन्ड वाटर, अरू केही खानेकुराहरू, मिनरल्सहरू, न्युट्रिएन्ट्सहरू चाहिँ रुटबाट त के हुने गर्दछ त? लिफसम्म जाने गर्दछ। यसरी प्लान्टले पनि आफूले आफ्नो खाना चाहिँ बनाइराखेको छ। तर याद गर्नुहोस् है, प्लान्टलाई आफ्नो खाना बनाउनको लागि के के कुरा चाहिन्छ रे? तिनवटा कुरा। र त्यो कुराहरू हजुरहरूले याद राख्नुपर्ने हुन्छ। एक्जाममा आउन सक्छ, what is photosynthesis भनेर आउन सक्छ है त। यो कुरा चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुहोला। अब हाम्रो next topic, breathing and energy. हजुरहरूलाई थाहा नै छ होला ब्रेथिङ भनेको के हो र इनर्जी भनेको के हो। ब्रेथिङ भनेको हामीहरूले सास फेर्ने जुन प्रोसेस छ, जस्तै हामीले अक्सिजन लिने काम र हाम्रो शरीरभित्र गएर त्यो फेरि त्यहाँबाट कार्बन डाइअक्साइड हाम्रो शरीरबाट निक्लिने प्रोसेस छ, त्यसलाई हामीले ब्रेथिङ भनेर भन्ने गरिन्छ। अब इनर्जी भनेको के त? त्यो ब्रेथिङ र इनर्जी भन्ने दुईवटा कुरा एकअर्कामा रिलेटेड छ। इनर्जी भनेको त्यस्तो कुरा हो जसले गर्दा हामीहरू डिफ्रेन्ट वर्कहरू गर्न सकिन्छ, डिफ्रेन्ट कामहरू गर्न सकिन्छ। यदि हाम्रो शरीरमा इनर्जी भएन भने हामीहरूले वर्क गर्न सकिँदैन। सो त्यो इनर्जी कहाँबाट आउँछ त? त्यो इनर्जी भनेको ब्रेथिङबाट आउने गर्दछ। हामीहरूले सास फेर्छौँ, सास फेरेपछि हाम्रो शरीरभित्र गएर जुन अक्सिजन फुडसँग बल्छ, त्यहाँ रियाक्सन हुन्छ, रियाक्सन भएर त्यहाँबाट इनर्जी निक्लन्छ र त्यो इनर्जीबाट हामी सर्भाइभ हुन सक्छौँ, डिफ्रेन्ट एक्टिभिटिजहरू गर्न सक्छौँ। We breathe in air mainly through nose. हामीले नाकबाट हावा लिने गर्दछौँ। The dust particle are filtered there. केही धुलाका कणहरू हुन सक्छ हामीहरूले फेर्ने सासमा, हावामा, अक्सिजनमा। त्यो चाहिँ के हुन्छ त? नोजमा के हुन्छ? नोजमा भएको सानो सानो रौँले चाहिँ त्यसलाई फिल्टर गर्ने काम गर्दछ। Then reaches the lungs through wind pipe. Wind पाइपबाट यो लङ्ससम्म जाने गर्दछ। हामीहरूले जुन लिएको अक्सिजन लङ पाइपसम्म चाहिँ, लङ पाइपको थ्रुबाट लङ्ससम्म पुग्छ। Lungs are the organs which are filled with air. Air स्याक्सहरू हुन्छ लङ्समा। They lie inside our chest. हाम्रो चेस्टभित्र पर्छ। If you observe closely, you will find the size of the chest increasing and decreasing. यदि हजुरहरूले हाम्रो चेस्टमा हेर्नुभयो भने चेस्ट घटेको अथवा बढेको देख्न सक्नुहुन्छ, इन्क्रिज भइरहेको, डिक्रिज भइरहेको देख्न सक्नुहुन्छ, जसको मिनिङ हुन्छ कि त्यहाँनिर के भएको छ त? लङ्सले गर्दाखेरि त्यो घट्ने बढ्ने काम भइरहेको छ। There is a large number of small balloons like sacs in the lungs. हाम्रो लङ्समा ब्यालुन लाइक स्याक्सहरू हुने गर्दछ। भनेको ब्यालुन जस्तो सानो सानो स्याक्सहरू हुन्छ लङ्समा र जसलाई हामीले एयर स्याक्स भनेर भन्ने गरिन्छ। अब अर्को पनि इम्पोर्टेन्ट क्वेसन आयो, What is air sacs भनेर आउन सक्छ एक्जाममा, यो पनि नोट गर्नुहोस् है हजुरहरूले। The oxygen gas is absorbed by blood in air sacs. त्यो अक्सिजन ग्यासहरू एयर स्याक्सले के गर्छ त? एब्जर्ब गर्छ। लङ्समा भएको एयर स्याक्सले हामीहरूले जुन ब्रेथ गर्दा लिएको अक्सिजनलाई एब्जर्ब गर्ने काम गर्छ। When oxygen gas mix with the digested food, the burning of the food occur. Job oxygen gas digested भएको फुडसँग मिक्स हुन्छ, त्यहाँनिर चाहिँ के हुन्छ? रियाक्सन हुन्छ, burning of the food occur. हामीहरूले खाएको फुडहरू के हुन्छ त? त्यहाँ बर्न हुने काम हुन्छ। When the food burns, it gives energy. अब हामीहरूले खाएको जुन खाना हाम्रो शरीरभित्र गएर डाइजेस्टेड भइसकेपछि अक्सिजनसँग मिक्स भएर त्यहाँ बर्न भएर केमिकल रियाक्सनहरू भएर शरीरभित्र अनि बल्ल मात्र हामीहरूले इनर्जी पाउने रहेछौँ। हजुरहरूले देख्नुभएको होला, जसरी एउटा बसमा, बाइक, मोटरसाइकलमा त्यहाँनिर डिजेल पेट्रोलहरू राखेपछि मात्र त्यो चल्ने गर्दछ। हाम्रो शरीर पनि त्यस्तै हो, एज अ इन्जिन जस्तै। हामीले खाएको कुरा त्यो भित्र गएर के हुन्छ? बर्न हुन्छ, त्यहाँबाट इनर्जी आउँछ र जुन इनर्जीबाट हाम्रो शरीर के हुन्छ त? मोबिलाइज गर्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने, डिफ्रेन्ट कामहरू गर्ने। So the energy is used to carry out internal and external activities. र यसरी आएको इनर्जीबाट हामीहरू हाम्रो शरीरभित्रको कामहरू शरीरले आफै गर्छ, प्लस एक्सटर्नल वर्कहरू हामीहरूले गर्न सक्छौँ। An organ called lungs help in respiration. लङ्सले रेस्पिरेसनको लागि हेल्प गर्छ। The lungs lie in the chest cavity. Chest, हाम्रो चेस्टको क्याभिटीमा, जुन एउटा क्याभिटीमा लङ्स लाई गरेको छ inside the chest. When we breathe, our chest moves. जब हामीले सास फेर्छौँ, हाम्रो चेस्टहरू के हुन्छ त? मुभ हुने काम हुन्छ। This is because the lungs are filled with air and air passes through the body. यसरी लङ्समा हावा आउने काम जाने काम भएको हुँदा हाम्रो चेस्ट चाहिँ के गर्छ त? मुभ हुने काम गर्छ। यो चाहिँ इन्क्रिज अथवा डिक्रिज हुने काम हुन्छ। The breathing organ of plant is stomata. फरक छ। अब प्लान्टको कुरा गरौँ, प्लान्टको ब्रेथिङ अर्ग्यान चाहिँ फरक रहेछ। The breathing organ of plant is stomata. अर्को important question, what is stomata or what is the breathing organ of plant भनेर क्वेसन आउन सक्छ हजुरहरूलाई एक्जाममा। त्यो बेला लेख्नु पर्यो stomata. Stomata is the breathing organ of plant. Stomata are small pores found on leaves. प्लान्टको लिभ्समा पाइने सानो सानो पोर्सहरू, सानो सानो प्वालहरू, स्मल टाइनी स्मल टाइनी पोर्सलाई हामीहरूले के भन्ने गरिन्छ? स्टोमाटा भनेर भन्ने गरिन्छ। यसरी हामीहरूको ब्रेथिङ र इनर्जीसँग रिलेटेड छ। हामीहरूले सास फेर्छौँ, सास फेरेपछि त्यो के हुने रहेछ? हामीले खाएको जुन डाइजेस्टेड फुडसँग गएर मिक्स हुने रहेछ र त्यहाँबाट के हुन्छ? बर्निङ हुन्छ, बर्निङ अफ फुड हुन्छ, जसबाट इनर्जी आउँछ र त्यो इनर्जीबाट हामीहरूले डिफ्रेन्ट एक्टिभिटिजहरू, internal activities plus external एक्टिभिटिजहरू गरेर हाम्रो चाहिँ वर्कहरू रन हुन्छ, हाम्रो ग्रो हुन्छ अनि हामीहरूले यस्तो हेर्ने अरू एक्टिभिटिजहरू गर्न सकिन्छ। Okay, this much for today. भाइ बहिनीहरूको लागि आजको लागि यति नै क्लास। Thank you.